ल भनेपछि माया झाँगिएको छ है गुरु।
ल गइ त।
ल भनेपछि के हो गुरु, यो के हो तपाईँहरूको दुईजनाको माया प्रेम झन् झाँगिँदैछ।
त्यो अब यो के भन्नु तपाईँलाई होइन, अब पर्दामा मात्र झाँकिएर भन, वास्तविकमा झाँकिन नि पर्यो। अहिले पछिल्लो समयमा अलिकति सामाजिक सञ्जालमा ठ्याक्क ठुक्क परिरहेको केही भिडियोहरू आइरहेछ, त्यसमा अब गल्ती मेरै हो है। मैले लाइभ बसेर अलिक गल्ती गरेको थिएँ। हुन त अब प्राइभेसी कुरा, घरको कुराहरू बाहिर हाल्न नहुने। मेरो चाहिँ एक्कासी आक्रोशमा आएर भाइ बिरामी, अब मेरो छोरालाई चाहिँ अलिकति टाउकोमा कुकुरले ठोक्या भएर म चाहिँ आक्रोशले आइदिएँ। उसले पनि मलाई गाली साली के के गरिदिनु भयो। अहिले पछिल्लो समयमा उहाँलाई कतिजनाले नराम्रो बोलिराख्नु भएको छ। प्लिज परिवारको झगडा हो, परिवारको झगडामा उहाँलाई ल्याएर जथाभावी नगरिदिने, किनकि त्यही कुरामा चित्त दुखाएर होइन।
नराम्रो नभनिदिनुहोस् है। श्रीमान श्रीमतीमा झगडा हुनु झन् माया बढ्नु, जहाँ झगडा त्यहाँ माया पनि भन्छन् क्या।
त्यो हो, त्यो झगडा जहाँ झगडा त्यहाँ माया बढ्छ, त्यो मलाई त्यो राम्रो छ। जहाँ शङ्का हुन्छ त्यहाँ माया उत्पन्न हुन्छ होइन। भने अब मान्छेले जे सोचे पनि, जस्तो सोचे पनि, अब हामी दुई बिचमा भएको होइन सम्झौता, दुई बिचमा भएको माया ममता भित्र छँदैछ।
छँदैछ है।
सामाजिक सञ्जालमा मान्छेले हामीलाई नराम्रो नबनाइदिनु होला, किनकि अब म बरु उहाँले गल्ती गरेको छैन नि, मेरो तर्फबाट माफ माग्छु। मेरो जति साथीहरू छन्, जति मलाई माया गरेर बस्ने मेरा श्रद्धालु भक्तजनहरू छन्, र मलाई चाहिँ उहाँको विषयमा धेरैजनाले टिप्पणी गर्छ। एउटा झाँक्री धर्मगुरुको बुढी भएर जथाभावी गर्दै हिँड्ने होइन, जथाभावी भिडियो बनाएको छ, अङ्कामाला हालेको छ, गाला जोडेको छ, छुप्पा खाएको छ होइन, मान्छेले अनेक कुरा गर्छन् क्या। अनि त्यहाँपछि ए रोएर टिकटक बनाएको छ, नराम्रोसँग रुनी कराउने, अनि त्यस्तोलाई अनि दशा नलागे कसलाई लाग्छ त, बुढीले गरेर बुढाको गाडी ठोके ह्यान त्यान त्यस्तो होइन, त्यसरी दशा लाग्यो रोएर भिडियो बनाएको छ। त्यो अनेक मान्छेहरूले भन्ने पठाउने गर्छ क्या मलाई बनाएर। यस्तो कुरा नगर्नुहोस् अब।